भएको कि तिनीहरूको पक्षमा बोल्ने तपाईँ मिडिया?
म कसैको पक्षमा बोल्दिनँ, म उहाँलाई पनि सोध्छु।
तपाईँ त्यो चार, तपाईँलाई भलिभाँति थाहा छ, जिटिएदेखि तल्लो स्तरसम्म बीजेपीएम छ, जिटिएदेखि तल्लो स्तरसम्म बीजेपीएम छ।
तपाईँ मिडियालाई एलिगेसन नलगाउनुहोस्, बुझ्नुभयो? तपाईँहरूको हाम्रो नेताहरूको चाहिँ यही प्रब्लम छ। अहिले हामी उहाँ पनि हजुर बीजेपी पार्टी चाहिँ भारतीय जनता पार्टीले पनि केही गरेन नि 8 महिनासम्म है। तपाईँहरूले जुन अहिले भन्नु छ तपाईँहरूलाई म केही दिनु आएको होइन है, तपाईँहरूलाई सर के कसो सर बुझ्नु मात्रै आउनु भएको। अनि के भारतीय जनता पार्टीलाई चाहिँ सेन्टरले यहाँ हस्तक्षेप गरेर केही गर्नु सक्दैन बाढ पीडितहरूको लागि?
सुन्नुहोस्, अनि यस्तो छ, यो प्रोटोकल एउटा छ, गभर्मेन्टको पनि एउटा प्रोटोकल छ, बुझ्नुभयो?
हजुर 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 हजुर
जिटिए छ पहिला, सबभन्दा पहिला पञ्चायत, त्यसमा चाहिँ पञ्चायत समिति छ, त्यस पछाडि जिटिए छ, अनि त्यस पछाडि केन्द्र राज्य सरकार छ।
हजुर हजुर हजुर
अब चार स्तर छ, पञ्चायत, पञ्चायत समिति, जिटिए अनि राज्य सरकार।
हजुर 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 हजुर
यो चारै वडामा को छ भन्नुहोस् त, कुन पार्टी छ?
हजुर बीजेपीएम पार्टी छ।
बीजेपीएम पार्टी छ।
हजुर
अन्त कसको कर्तव्य बन्छ यो स्थिति सम्हाल्ने?
हजुर हजुर लोकल हजुर हजुर हजुर
लु भन्नुहोस्। संवैधानिक अधिकार उनीहरूको छ नि त, बुझ्नु भएन? हामी त अपोजिसनमा छौँ नि त यहाँ, होइन?
हजुर हजुर। अनि अपोजिसनको भूमिका चाहिँ के छ त? 8 महिनासम्म तपाईँहरूले चाहिँ कति स्ट्रङ हजुर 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 के पाए बाढ पीडितले भन्नुहोस् न?
अपोजिसनको भूमिकै निभाउँदैछौँ हामी, अपोजिसनको भूमिकै निभाउँदा। हेर्नुहोस्, तपाईँले त पहिला त पोजिसनमा बस्नेहरूको भूमिका हेर्नु नि, अनि त्यो सोध्नुहोस् न तपाईँले।
हामीले सोधिरहेको छौँ, हामीले दैनन्दिन सोधिरहेको छौँ, होइन सोधिरहेको छौँ।
हो, त्यही सोध्नु पर्यो नि पहिला।
हजुर होइन सर, तपाईँ नरिसाउनुहोस् न, होइन तपाईँलाई के भन्दैछु भने तपाईँ सोधिरहेको छौँ हामीले, तपाईँलाई पनि सोध्छौँ, उहाँलाई पनि सोधिरहेको छौँ।
यो पोजिसनकोहरूले चाहिँ के यहाँ निर्वाह गर्ने, त्यो सोध्नु पर्यो नि त भाइहरूले पहिला।
अब यहाँ हेर्नुहोस् त, पब्लिकको हेर्नुहोस् त, यहाँ जुन अहिलेको सिचुएसन हेर्नुहोस् सर, कस्तो कसले गर्दाखेरि यहाँ भएर यहाँ अलिकति सर, अलिक त्यता यता पस्नु त, कसले?
यो सिचुएसन कसले गर्दा भएको? लु भन न भाइ। अरे त्यो खुट्टाउनु सक्नुहुन्न, अपोजिसनले गर्दा भएको हो।
अनि तपाईँले भन्नुहोस् न अन्त, तपाईँलाई मलाई थाहा छैन, तपाईँ कसले गर्दा भएको यो सिचुएसन चाहिँ कसले गर्दा भइरहेको छ?
त्यही त भाइले अब कसले गर्दा भइरहेछ भने अब यो त्यसै कारण म आएको यहाँ।
हजुर हजुर अनि के को तपाईँबाट चाहिँ?
यो यहाँको सत्ताधारी त्यो चारैवटा स्तरमा बस्ने, चौकीमा बस्ने को छ?
हजुर हजुर हजुर। अनि उहाँहरूको लागि चाहिँ तपाईँहरू अपोजिसन भएर चाहिँ के छ तपाईँको भूमिका? तपाईँले के गरिदिनुहुन्छ उहाँहरूको लागि, बाढ पीडितहरूको लागि?
तपाईँ अपोजिसनलाई गाली गर्नु आउनु भएको कि तिनीहरूको पक्षमा बोल्ने तपाईँ मिडिया?
म कसैको पक्षमा बोल्दिनँ, म उहाँलाई पनि सोध्छु।
तपाईँ त्यो चार, तपाईँलाई भलिभाँति थाहा छ, जिटिएदेखि तल्लो स्तरसम्म बीजेपीएम छ, जिटिएदेखि तल्लो स्तरसम्म बीजेपीएम छ।
तपाईँ मिडियालाई एलिगेसन नलगाउनुहोस्, बुझ्नुभयो? तपाईँहरूको हाम्रो नेताहरूको चाहिँ यही प्रब्लम छ। अहिले हामी उहाँ पनि हजुर बीजेपीएम छ भने हजुर गर्छौँ, हामी गरिरहेको छौँ, तर तपाईँलाई पनि क्वेसन गर्छौँ, तपाईँले के गर्नु?
त्यो बीजेपीएमलाई तिमीले क्वेसन किन गर्दैन? के क्वेसन गर्यौ? के क्वेसन गर्यौ? लु भन, आज तिमीले के क्वेसन गरेर त्यो स्थिति बाढ पीडितका मैले के गर्नु?
भारतीय जनता पार्टीले चाहिँ के गरेको छ यहाँ तपाईँले? होइन होइन, पीडितको लागि तपाईँले के गर्नु सक्नुहुन्छ?
के मलाई चौकीमा राख्छौ?
हजुर हजुर अहिले त भर्खर एमपी जितेको।
सबभन्दा पहिला तिमीले भन, यो जिटिएमा बस्नेहरूलाई चौकी छोड्नु भन, चौकीमा छोड्नु भन, जिटिएमा बस्नेहरू चौकी छोड्नुपर्छ पहिला।
हजुर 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 कसले छोड्नुपर्ने चौकी? हजुर चौकी छोड्नु भने त अहिले राजु विष्टज्यू त भर्खर यहाँनिर त पार्टीमा उहाँले त
राजु विष्ट त केन्द्रको हो नि त, म भन्दैछु यहाँ।
राजु विष्टले त दिन्छु भनेको नि त सर, यहाँनिर त उहाँले त घर दिन्छु भनेर यहाँ बाढ पीडित आश्वासन दिएको हो नि त।
अरे बापरे भाइ, जनप्रतिनिधि होइन, राजु विष्ट भनेको सांसद हो, सेन्टरको,
तपाईँ त उहाँको जनप्रतिनिधि गरेर आउनु भएको छ नि त सर। हजुर उसो भने झुट बोलेको हो त यहाँनिर आएर बाढ पीडितलाई दिन्छु भनेको।
सेन्टरको।
हजुर अब आज अहिले आउँछ सर, हामी गर्छौँ, अहिले आउँछ हामी गर्छौँ।
अरे अस्तिको कुरा छोडिदेऊ, आज किन गरेनौ? आज म यहाँ आएको छु, अनि थापा किन आएन यहाँ?
तपाईँ अनि थापा किन आएन? तपाईँले विपक्षको भूमिका हो, तपाईँले कल गर्नुहोस् अनि थापालाई सर।
आज म यहाँ आएको छु, अनि थापा किन आएन?
तपाईँले हजुर किन आएन त्यो त सोध्नु न।
किन आएन अन्त त? तिमीले सोध्दैछौ होइन, तिमीले पो काम त तिम्रो गर।
हजुर हजुर हामी कल गर्छौँ, उहाँलाई पनि कल गर्छौँ। त तपाईँको भूमिका चाहिँ के हो सर?
मेरो भूमिका के हो?
के हो तपाईँ भन्नुहोस्। यहाँनिर एकदम तपाईँले मलाई एलिगेसन लाउनु भयो है, एउटा मिडियालाई तपाईँले भन्नु चाहिँ उनीहरूको फरमा तपाईँ बोल, हामी यहाँनिर बाढ पीडितको लागि, हामी जनताको लागि बोल्दैछौँ।
मेरो भूमिका के हो? मेरो त यहाँ हेर्ने हो, यहाँ गरिब बस्ने, यहाँ तिमी हो बाढ पीडितको लागि तिमी बोल्नुपर्छ भनेदेखि तिमी सबभन्दा पहिला तिमी बाढ पीडितको लागि बोल्नुपर्छ भने तिमी जो आज चौकीमा बसेको छ उनीहरूको जिम्मेवारी कतिको निर्वाह गर्छ त्यसमा पो कुरा गर।
हजुर बोल्दैछौँ, तपाईँ रिस आक्रोशित हुनुहुँदैछ। हजुर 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 उसो नि हामीले कुरा उठाएको छैन सर, तपाईँ भर्खर आउनु भएको रहेछ, तपाईँलाई थाहा छैन रहेछ। तपाईँले हाम्रो च्यानलमा गएर हेर्नुहोस् सर, तपाईँले पहिला चाहिँ छानबिन गरेर चाहिँ तपाईँले एलिगेसन लाउनुपर्छ।
हेर भाइ,
तपाईँले जुन हजुर हजुर
मेरो भूमिका भनेको म अपोजिसनमा बस्ने हो।
हजुर
मेरो जनतालाई, यहाँको बाढ पीडितलाई जो चौकीमा बसेको छ उनीहरूले के गर्दै, के प्रबन्ध गर्दैछ, उनीहरूको लागि आएको पैसा कसरी प्रयोग गरे, क्या गरेका छैनन्, यहाँहरू भोकै बसिरहेछ, घरको अवस्था, घरमा बास छैन, त्यसको निरीक्षण गरेर यसलाई म सरकारी स्तरमा एडमिनिस्ट्रेसनलाई यसको उजुर गर्ने हाम्रो जिम्मेवारी हो।
हजुर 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 जिम्मेवारी। हजुर हजुर तपाईँले 25 करोड भन्नुहुँदैछ, 25 करोडको आरटिआई गर्नुभयो तपाईँले?
त्यो त्यसको लागि आएको।
25 करोडको के तपाईँ प्रमाण दिनु सक्नुहुन्छ यहाँनिर? जस्तो मैले भनेको त्यो छ भने त निकाल्नु पऱ्यो नि त, त्यो भने निकाल्नु पऱ्यो, 25 करोड यहाँ निकाल्नु पऱ्यो, बाढ पीडितहरूले पाउनु पऱ्यो नि त।
पहिला त हेर्नुहोस्, तिमीलाई थाहा छ, तिमीलाई मिनिस्टरले डिक्लेयर गरेको 25 करोड भनेर आरटिआईको कुरा न, त्यो त तिमीहरूलाई पनि थाहा छ होला, मलाई भन्दा त त्यो पहिला तिमीहरूलाई थाहा छ होइन?
हजुर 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 होइन मैले भन्नु चाहेको बाढ पीडितले पाउनु पऱ्यो नि त 25 के गलत भनेको छ र लु भन्नु त। हजुर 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 हजुर
तिमीहरूको मिडियाबाट मैले सुनेको 25 करोड आएको भनेर।
हजुर हजुर तपाईँले भन्नुहुँदैछ, तपाईँलाई पनि होइन यता पुख्त जानकारी लिनु लिडरले त लिनु पऱ्यो नि त सर।
त त्यो आरटिआई त सबभन्दा पहिला त तिमीले गर्नु पर्छ।
तपाईँ त भारतीय जनता पार्टीको दार्जिलिङको अध्यक्ष हो नि तपाईँले त होरेको कुरामा जानु भएन नि त।
तिमी जस्तो त्यो आरटिआई गर्ने मिडियाहरूलाई यहाँ थप्पड खान्छ, पिटाइ लगाउँछ।
हजुर हजुर पिट्यो हो। हामी त्यो आवाज पहिला उठाउने म हो, त्यो जसलाई मिडियालाई कुट्यो त्यसको आवाज उठाउने पनि म हो।
हो कि होइन भन त? हो कि होइन?
पहिला सबैभन्दा पहिला तपाईँ हेर्नुहोस्, मैले उठाएको थिएँ, तर तपाईँले मलाई एलिगेसन लाउनु भयो।
छैन भाइ, एलिगेसन है, मैले एलिगेसन लगाएको होइन, एलिगेसन लगाएको होइन।
हामी कुनै पार्टीसँग संलिप्त छैन। के त तपाईँ लाउनु भयो मलाई, तपाईँले खुल्ला रूपले भन्नुभयो कि अर्को पार्टीको बीजेपीएमको, तपाईँले प्रमाण गर्नु सक्नुहुन्छ?
मेरो अपोजिसनको भूमिका के हो?
किन तपाईँकोमा तपाईँले दिनु सक्नु भएन? सिधै भन्दैछ, तपाईँले जवाब दिनु सक्नु भएन।
अपोजिसनको भूमिका के हो? होइन भाइले एउटा सुन न, अपोजिसन बस्ने पार्टीको भूमिका के हुन्छ लु भन त?
हजुर हजुर, भूमिका यही हुन्छ कि जो पोजिसनमा छ उसलाई कामको लागि, उसको कामलाई के हुँदैछ, जनताले सहुलियत पाएको छ कि छैन, ठिक काम गरेको, त्यसको अपोजिसन त्यो भूमिका त्यो हुन्छ नि त तपाईँको त।
त्यही निरीक्षण गर्नु आएको भाइ म, त्यही निरीक्षण गर्नु।
के गर्नु 8 महिना भने सर, 8 महिना भइसक्यो सर।
8 महिना मलाई थाहा छ, 8 महिना थाहा, 8 महिना भइसक्यो, 8 महिना।
8 महिना बिचमा हेर्नु त अहिले सडकमा जनता आइसक्यो, लिडरसिपको केही यहाँनिर औचित्यै रहेन भन्छु।
आज अब काम छैन।
लिडरसिपको केही कामै छैन सर, यहाँनिर काम छैन।
आज मिडियाको के काम?
न त मिडियाको काम हामी देखाइ। तपाईँले अहिले तपाईँ के को थ्रु आउनुभयो, के को थ्रु आउनुभयो तपाईँ?
मिडियाको काम छ मतलब त्यो मिडिया
तपाईँ मिडियाको थ्रु आउनुभयो कि तपाईँ आफै तपाईँले चाहिँ मतलब भविष्यवाणी गरेर तपाईँ आउनु भएको? त मिडियाको थ्रु आउनु भएको सर, हामीले इन्फर्मेसन त दिउँ न।
होइन भाइ।
तपाईँ अहिले भन्नुभयो मैले मिडियामा देखेँ टिस्टाको जलस्तर बढ्यो, तपाईँ आउनुभयो सर, तर हामीले इन्फर्मेसन दिउँ न सर।
यस इन्फर्मेसन दियो तिमीहरूले त।
अन्त तपाईँले मिडियाको के काम गर्नु? हामी त हाम्रो काम, तपाईँको आफ्नो काम त गर्नुहोस् न, हाम्रो काम नसिकाउनुहोस्, तपाईँहरूको काम गर्नुहोस्।
हेर्नुहोस्, मेरो आफ्नो काम, मेरो आफ्नो काम, मेरो आफ्नो काम गर्दैछु भाइ।
अहिले यहाँ यत्रो साह्रो हेर्नुहोस् के गर्नुहुन्छ सर, लु भन्नु यहाँ तपाईँ अन क्यामेरा होइन सर, अन क्यामेरा है होइन।
म आएको यो यहाँ तिमीले सिकाएर आएको होइन, तिमीले मलाई बोलाएर आएको पनि होइन, म आफ्नो मन ज्ञानी आएको।
तपाईँ के भन्नु चाहनुहुन्छ यहाँ बाढ पीडितहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ लु भन्नुहोस्, उहाँहरूको लागि के छ?
यहाँ यो सबै जति पनि अन्याय भएको छ, यो चाहिँ यो गलत नेतृत्वको कारणले भएको छ।
हजुर हजुर हजुर
यो एउटा पैसा र भ्रष्टाचारी नेताहरू चौकीमा भएको कारणले, बिजनेस विचारधाराहरू भएकोले पैसा कमाउने ध्येयको मान्छेहरू मात्रै चौकीमा छन् सायद।
हजुर हजुर हजुर
यस कारणले गर्दा यो हाम्रो तपाईँहरूको यो समस्या अहिलेसम्म पनि काँचै छ।
हजुर
अझै खतरनाक भयानक स्थिति हामी देख्छौँ, यो चाहिँ अझै भयानक स्थिति छ।
हजुर, अझै डल्लै छ, सुरु मात्रै हुँदैछ नि त।
यसकारण हामीले आफ्नो सुरक्षाको लागि हामीले सायद सरकारलाई पनि अब एकजुट भएर हामीले एउटा ठोस पहल संयुक्त रूपमा हामी सबैले पहल गर्नुपर्छ।
हजुर,
र हामी समस्त पहाड, दार्जिलिङ, कालिम्पोङका जम्मै जनताहरू र बीजेपी हामी तपाईँहरूको पक्षमा छौँ, यो भन्न आएको हामी। अनि तपाईँहरूको पहल हामी गर्छौँ, तपाईँहरूको पक्षमा गर्नुपर्ने न्यायको निम्ति जुन पहल छ हामी गर्छौँ।
पक्षमा मात्रै भएर भएन नि त, समस्याको समाधान हुनु पऱ्यो नि सर, होइन र? हजुर हजुर, कि सर तपाईँहरूको कन्फिडेन्ट बढेको हो त? एउटा एमपी फेरि जितेर तपाईँहरूको कन्फिडेन्ट बढेको त होइन कि सर?
त्यो त भाइले जे भन्दा पनि हुन्छ, त्यो भाइले जे भन्दा पनि हुन्छ।
होइन होइन, जस्ट एउटा तपाईँले यस्तो खालको बात गर्नुभयो कि एकदम आक्रोशित हुनुभयो नि त सर।
हेर, त्यो त भाइले जे भन्दा पनि हुन्छ, त्यो तिमीले जे भन्दा पनि हुन्छ,
मैले त तपाईँलाई क्वेसन गरेको नि त, होइन तपाईँलाई मैले क्वेसन गरेको हो नि त कि भारतीय जनता पार्टी ठुलो भनेर तपाईँहरूले होइन, अब हामीलाई मिडियालाई त तपाईँले हजुर अब होइन, नेक्स्ट स्टेप के हुनेछ सर?
त्यो तिमीले जे भन्दा पनि हुन्छ भाइ, फरक पर्दैन।
सरी है, नेक्स्ट स्टेप के हुनेछ तपाईँहरूको?
नेक्स्ट हुन्छ हामी नेक्स्ट अब हामी डिएमकोमा जान्छौँ, हामी लेख्ने ठाउँमा लेख्छौँ, जानकारी दिने ठाउँमा लेख्छौँ।
हजुर, तपाईँहरूको बडा तपाईँहरू जानुहुन्छ? हजुर हजुर हजुर
अनि यदि र पनि सुनवाई भएन भने हामी त्यस पछाडि के गर्छौँ त्यो अहिले हामी खुलासा गर्दैनौँ।
हजुर, तपाईँहरू सिरियस भएर अब बाढ पीडितहरूको लागि काम गर्नुहुन्छ होइन सर?
यस,
अनि तपाईँहरू जस्तै राजु विष्टज्यू पनि यहाँनिर देख्नु भएन नि त, जस्तै यहाँनिर अनित थापाको माग गरिरहेको छ, जबसम्म अनित थापा यहाँ आइँदैन तबसम्म यहाँ उहाँ जति पनि बाढ पीडितहरू हुन्छ उहाँहरूले बाटो खोल्न दिन्न भन्नुहुँदैछ। अनित थापालाई पनि उहाँहरूले यहाँ माग्नु हुँदैछ होइन? यहाँ अनित थापाज्यू हुनु कतिको यहाँनिर जरुरी छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला चाहिँ अब उहाँहरूको जिम्मेवारी हो है, किन चाहिँ आज बाढ पीडितलाई न्याय भएन होइन?
हजुर हजुर हजुर
बाढ पीडितहरूको रिहेबिलिटेसन किन हुन सकेन, पुनर्वास र उनीहरूको एउटा राम्रो व्यवस्था किन हुन सकेन, यसमा आजसम्म किन ढिलाइ भयो होइन?
हजुर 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 हजुर
ऊ एउटा जिटिएमा बसेको कि जिटिएको चिफ एक्जिक्युटिभ
हजुर हजुर,
आज यो ठाउँलाई डिजास्टर डिक्लेयर किन गरिएन?
किन गरिएन? हजुर, के कारण हुनसक्छ सर यो?
के कारणले चाहिँ यो डिजास्टर डिक्लेयर गरिएन?
हजुर
सिक्किमकोमा डिजास्टर भयो, सिक्किमबाट आएको बाढ आज पहाड, यो दार्जिलिङ, यो कालिम्पोङ क्षेत्रमा पस्दा कालिम्पोङलाई चाहिँ आज डिजास्टर डिक्लेयर नगरिनुमा यो पश्चिम बङ्गाल सरकारको यो ठुलो षड्यन्त्र छ।
हजुर
यसको अनित थापाले घोर विरोध गर्नुपर्ने।
हजुर
अनित थापा एउटा जिटिएको चिफ एक्जिक्युटिभ भएको नातामा यो डिजास्टर डिक्लेयर गरिनुपर्छ भन्ने माग गर्नुपर्ने हो, ताकि सेन्ट्रल गभर्मेन्टले यसमाथि हस्तक्षेप गर्न सकोस्।
हजुर हजुर हजुर
जबसम्म स्टेट डिजास्टर डिपार्टमेन्टले यसलाई फर्मली डिजास्टर डिक्लेयर नगरिन्जेलसम्म है, सायद स्टेटको सेन्टरको डिजास्टर डिपार्टमेन्टको यहाँ हस्तक्षेप चल्दैन।
हजुर,
जति चाहिएको जति रिकमेन्ड दिनुपर्ने त्यो हुँदैन।
अब यो सेन्टरले हस्तक्षेप गर्नुको लागि चाहिँ के पहल गर्नु पर्ला सर, तपाईँलाई के लाग्छ?
यो त सबभन्दा पहिला कुरो चाहिँ अब
डिजास्टर घोषित हुनु पर्यो यहाँको।
यहाँ त डिजास्टर घोषित हुनु पर्यो।
अब पनि गर्दा के बिग्रेको छ र सर? आज पनि त एकदमै बिहान त भयो।
त्यसकारण हाम्रो माग हो कि केन्द्र राज्य सरकारले र जिटिएले यसलाई एउटा डिजास्टर है, एउटा राज्यव्यापी एउटा डिजास्टर यसलाई घोषणा गरेको हुनुपर्छ।
हजुर। हजुर। हजुर।
अनि यसको यहाँको यो डिजास्टरले जति पनि के अरे प्रभावित बाढ पीडितहरू छन्, जसका सब थोक गुमाउनु परेको छ, उनीहरूको लागि पुनर्वासको झट्टभन्दा झट्ट उनीहरूले कदम चालेको हुनुपर्छ।
हजुर। हजुर।
किनभने यो अब यो ढिलो भयो भने यो बर्खाभित्रमा धेरै ठुलो नोक्सान हुनेवाला हामी देखिरहेछौँ।
हजुर।
र यो नोक्सान, यो मान्छेको ज्यान, माल र सम्पत्तिको नोक्सान हुनुभन्दा अगाडि नै यदि दक्ष सरकार छ र जिटिएको नेतृत्वहरू पनि आफूलाई क्षमतावान मान्छ भने उहाँहरूले झट्टभन्दा झट्ट यो नत्र भने उहाँहरूले हात छोडेर जिटिएबाट नै उनीहरूले रिजिग्नेसन लिएर।
डिजास्टर घोषित गर्नु पर्यो। हुन्छ सर, तपाईँलाई धन्यवाद है। अन्तमा केही छ भन्नुपर्ने? अन्तमा जाँदा जाँदा अलिक कडाकडी भयो, के भन्नु चाहनुहुन्छ?
होइन, विशेष यो म भाइलाई पनि मैले भने होला, भाइले पनि मलाई भन्नुभयो।
हजुर।
यो अनि यो भनाभन हुनु जरुरी छ।
हुनु जरुरी छ, काम हुनु जरुरी छ।
किनभने भाइलाई पनि आफ्नो कामप्रति कसैले दोष लाउँदा आक्रोश हुन्छ। म पनि आज यहाँ खाली हेर्नु मात्रै आएको, यहाँ के कसो रहेछ।
हेर्नु मात्रै, हजुर, हजुर। तर हामी जनप्रतिनिधि भएको बेला क्वेसन उठाउन त सक्यो हामीले, होइन?
तर होइन, भाइले अब एउटा के अरे भूमिका सोध्नुभयो कि त्यो भूमिकामा मैले पनि अब मेरो भूमिका त एउटा के भने एउटा जहाँ गल्ती भइरहेको छ, जहाँ अन्याय भइरहेको छ, त्यो कुरालाई उठान गर्ने, जनताको पक्षमा राइटको अधिकारको लागि बोल्ने मात्रै मेरो भूमिका हो।
हजुर।
म एउटा संवैधानिक अधिकार लिएर केही दिन क्षमता लिएर आएको त छुइनँ।
सायद भविष्यमा राम्रै हुन्छ होला अब, होइन?
तर अब कुरो के हो भने यहाँको जनताहरूले म यति आश्वासन दिन चाहन्छु कि भारतीय जनता पार्टी तपाईँहरूलाई जुन अन्याय भइरहेको छ त्यो भारतीय जनता पार्टीले एकदमै नजिकबाट देखिरहेको छ। अनि धेरैचोटि भारतीय जनता पार्टीको मञ्चबाट हामीले जिटिएको सत्तामा बस्नेलाई हामीले आह्वान गऱ्यौँ, तर आजसम्म केही पनि नगरेको हामीले पायौँ हो कि। र अब उपरान्त जहाँ जहाँ जुन जुन ठाउँमा हामीले तपाईँहरूको मागको निम्ति लडाइँ लड्नुपर्ने हो, आवाज उठाउनु पर्ने हो, त्यसको लागि भारतीय जनता पार्टी हामी हामी तत्पर छौँ।
एनी टाइम हुन्छ, धन्यवाद।
आज भोलि नै हामी पनि।